हाम्रो घर सके पनि दाइ चाहिँ किन आउनु भएन घरमा, खासमा भनिदिनु।
खासमा के भन्नु?
आमा, आमा, तपाईँ खुसी छैन? आमा, तपाईँ खुसी छैन? आमा। Hello guys, welcome back to my YouTube channel. आज चाहिँ घर सकेर, घरको छानो सकेर पनि आजबाट चाहिँ काम बन्द भइसक्यो। अनि एकदम खुसी लागिरहेछ। अनि हिजो मैले भनेको थिएँ हिजोको भिडियोमा चाहिँ आमासँग कुरा गर्न पाएको छैन नि त घर सकेर, अब कस्तो के लागिरहेछ भन्ने कुराहरू पनि म अहिले आमासँग सोध्नेछु। आमा चाहिँ सुतिराख्नु भएको छ। बुवा चाहिँ अब तपाईँ कता जानुहुने?
माथि ट्याङ्कीमा। ट्याङ्कीमा।
पानी भर्न। अहिले कति बज्यो?
1:30।
1:30 भयो। ल साथीहरू, अहिले चाहिँ दिउँसोको 1:30 भइसकेको छ। खाना खाएर पनि सुतिराख्नु भएको छ आमा र बहिनी चाहिँ। अनि बुवा अब माथि जानुहुन्छ पानी भर्नको लागि। अनि घरको यताउति काम, अनि यता बाहिरतिर ढलान गर्नुपर्ने अलिअलि, त्योहरू चाहिँ सकाएर म चाहिँ बसिरहेको छु। अनि के खानुभएको थियो?
यो पानी।
पानी। चिसो भन्न न, के पानी। अनि भोलि चाहिँ मुनाहरू घरमा आउनेछ। मुना छोरी अनि ठुली बहिनी अनि दाइ चाहिँ आउनुहुन्न। दाइ चाहिँ किन आउनुहुन्न भन्ने कुरा पनि बुवाले भनेछ। ल, दाइ चाहिँ खासमा हाम्रो घर सके पनि दाइ चाहिँ किन आउनु भएन घरमा, खासमा भनिदिनु।
खासमा के भन्नु, दाइ अब काठमाडौँ बसेर ट्याक्सी चलाउँछ, त्यही कारणले अब ट्याक्सी चलाउनु पऱ्यो, पैसा कमाउनु पऱ्यो।
सबभन्दा अरू चलाउने मान्छे छैन नि त, होइन?
मान्छे पनि छैन, अनि हामीलाई पनि अलिअलि कमाउनु पऱ्यो नि एउटाले त। सबै घर मात्रै बसेर भएन नि।
यो चाहिँ धेरैजनाले सोध्नु भएको कुरा हो कि दाइ अब मनोज मात्र देख्छु, एक्लो छोरा हो कि दाइ हुनुहुन्छ कि? हामीले अर्को भिडियोहरूमा पनि भनेको छु, तर धेरैजनाले अब स्किप गरी गरी हेर्नुहुन्छ भिडियो, होइन? त्यही भएर चाहिँ आज पनि भनिदिनु। तपाईँले भन्नुभयो नि त, अब काम
काम गर्नु पर्ने माथि कोही ड्राइभर छैन, दाइ एउटा छ, अब दाइ एउटाले चलाउँछ, दाइ एउटाले अब चलाउनु पनि पऱ्यो, बाध्यताले चलाउनु पनि पऱ्यो भने अलिअलि कमाउनु पनि, कहिले कमाउनु पऱ्यो नि।
सबैजना घरमा आएर।
घरमा मात्रै बसेर त के काम? त्यही कारणले दाइ चाहिँ कहिले काहीँ आउँछ, आज बनेपासम्म आयो नि।
आज होइन, भोलि चाहिँ मुना छोरी, ठुली बहिनी, ठुली छोरी तपाईँको। अनि भोलि चाहिँ आउनेछ, भोलि चाहिँ बनेपासम्म पुऱ्याउन आउनेछ दाइले चाहिँ, होइन?
आउनेछ।
कसको कल आयो? ओहो, दाइको कल आयो। ल, ल, ब्ल्याट्टै उठाइदिनु अनि।
हेलो। दिला। हाँ? खाल्दा?
खाइम सो।
खाइम सो जम। खाला मुलुम। ए खाला मुलुम यो जाति। सोइ बागा लो बानो।
सुसी।
ए, चुरी सो तलमा ए तुयुम नेगुमा। तुयुम नेगुमा। जब सोजी वा, लिच्चा सोजी वा, चिन्न, सो तल, सो तल।
हेर्दै गर्नु साथीहरू, मलाई चाहिँ रुघा पनि लागिरहेछ।
आमा, सङ्गुल खान्छु, सङ्गुल। आमा, आमा, उठ्नु त, उठ्नु न, उठ्नु, उठ्नु न, यता हेर्नु न, यता। बहिनीलाई प्र्याङ्क गर्ने, उठाउने, उठ्नु, उठ्नु, उठ्नु। आमा, ओ आमा, ल।
खला।
छिटो, छिटो। सेटी, ओइ, ओइ, ओइ। यिनीहरू उठ्दै उठेन साथीहरू, के गर्नु, म अन्ध मान्छे, ए, अन्ध जस्तो देखेको होला है म त यो चस्मा लाउँदा त। आज चाहिँ म चाहिँ चस्मा लागेर चिटिक्क बनिरहेको छु। आमा, कुरा गर्नु पर्यो तपाईँसँग, उठ्नु न, उठ्नु त आमा। आमा, आमालाई मैले उठाइहालेँ कि साथीहरू, मैले आयो बाफ्रे बाफ्रे बाफ्रे, मेरो बिहेको चस्मा हो, बिहेको चस्मा हो आमा, यो त बिहेको। तपाईँलाई थाहा छ यो कति करोडको चस्मा भनेर? थाहा छ? हाम्रोमा 10 रुपियाँको। ल ठिकै छ, 5 रुपियाँ पनि। आमा माथि हेर्नु त, हाम्रो हेरौँ न, हेरौँ न, तपाईँले हेर्नुभयो? ल तपाईँले हेर्नुभयो, त्यो बाख्रालाई पानी सानी दिनु पर्दैन, एकछिनमा दिन्छ। आउनु न आमा, हेर्नु न, एकचोटि हेरौँ न ल, हामी दुईजना गएर। हँ? ए त्यस्तो त्यस्तो छोडिदेऊ आमा, ल हेर्न राम्रो। आमाले भन्नुहुन्छ राम्रै गर्नुपर्छ अरे भिडियोमा, हामी जे जस्तो छ त्यसैमा ठिक छ नि त होइन। च्यातेको प्यान्ट लाए पनि भयो, टी सर्ट लाए पनि भयो, के मतलब होइन, हामी जे छौँ त्यसैमा ठिक छ आमा। हेर्नु, बुवा र मैले चाहिँ हिजो हेरिसकेँ माथि गएर। अब तपाईँले कस्तो गर्मी हुँदो रहेछ कि गर्मी नहुँदो रहेछ हेरौँ न त। बिहेको चस्मा, बिहेको चस्मा, बिहेको चस्मा हो आमा, बिहेको। ल हिँड आमा छिटो ल, हामी दुईजना पनि उता उठेन, उसलाई पनि उठाइदिनु आमा। आमा तपाईँ खुसी छैन? हँ? आमा खुसी छैन जस्तो छ। आमा खुसी छैन। हेर्नु न हौ आमा, मैले ढलान गरेको अघि उ त्यहाँ पनि एकदम राम्रो बनाएको छु मैले। ल अब आमा र म चाहिँ अब माथि हेर्न जाँदैछु। आउन आमा। अब हाम्रो प्लानिङ अब के के गर्ने भन्ने कुरा यहाँ होइन चिटिक्क पारेर आमाले प्लानिङ भन्नुहुन्छ के के गर्ने। मेरो लागि कोठा बनाउने भनेको यहाँ टक्क लाएर आमा। ल आमा के के गर्ने अब यता यता। हे तेरिका रुनु पर्दैन हो। ल आउनु। सफा त लिप्नु पर्यो।
सफा गर्ने, लिप्नु पर्यो। अनि पलङको सबै छ।
पलङहरू यता छ,
अनि ऊ छैन कि
प्लाइ त ल्याइहाल्छु नि त।
कहाँ राख्ने देउता?
देउता हाम्रो यता भन्नुभएको छ बुवाले। देउता हाम्रो यहाँ राख्ने कोठा बनाएर।
पलङ दुईटा छ नि, अनि प्लाइ नै छैन कि?
उता उता राख्ने पलङ
प्लाइ नै छैन।
ल्याउँछु नि त, दुइटै पलङ यता एउटा यता एउटा राख्ने। अनि हामीलाई अब पाहुनाहरू आउँदाखेरि पनि सजिलो हुन्छ नि त होइन, सुत्ने ठाउँ हुन्छ आनन्दले। हामी यता सुते पनि पाहुनाहरू तल हुन्छ। अनि यता कलर लायो भने के हुन्छ, चिटिक्क। अनि कलर
अनि यो चाहिँ कसले फुटेको रे?
कसले फुटेको? सेक्तारले? यो कसले फुटेको? ठेक्तारले हो?
खै अब त्यो त हातले, अब मलाई के थाहा। हाम्रो अनि ट्याङ्ग्रो हेर्नु न, ट्याङ्ग्रो यो चाहिँ बाजेले बनाउनु भएको, हाम्रो बाजेले। बाजे अहिले हुनुहुन्न, तर भए पनि धेरै मिस गरिरहेको छ बाजेलाई पनि। छ कताको कता हो। ल अनि गर्मी चाहिँ अलि गर्मी नै हुने रहेछ यहाँ, तर भए पनि ठिकै छ होइन। एकदम अब एकदम खुसी, धेरै खुसी। ओ सानो चाहिँ आमाले खोज्नु भएको यहीँ छ त, हो सानो पनि हो। यो दुवै बाजेले बनाउनु भएको होइन, हजुरबुवाले बनाउनु भएको। हेर्नु न, ओ बाफ्रे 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 बाफ्रे।
सानो बेलाको तिम्रो हो नि त्यो।
जे होस् यतातिर ढलान गरौँ भने अब पहिला चाहिँ काठले अनि माटोले बनाएको चाहिँ के ढलान गर्नु होइन। ल अब त के भनौँ, आमाको यति सपना अब यता लिप्ने, कहिले लिप्ने आमा? माटो ल्याउनु भएन?
भोलि हिजो ल्यायो,
माटो पुग्छ त्यतिले?
पुग्छ, यहाँ त पुग्छ नि,
गोबर
ल्याउनु पर्छ नि।
भोलितिर भए पनि हुन्छ है।
अनि गोबर कसको पनि छैन, गोरु भैँसी छैन, बाख्रा मात्रै छ।
अहिलेको जमानामा चाहिँ खासै अब मान्छेहरूले पाल्दैन नि त होइन। अनि त्यस्तै हाम्रो घरमा पनि छैन, गाई बाख्रा मात्र छ, अब गाई भैँसी छैन साथीहरू। कोही कोहीको छ, कुनै कुनैको। अब हिँड्नु आउनु। ओ बाफ्रे। अनि यो पनि बनाउनु पर्छ आमा होइन, यो पनि यो पऱ्यो। हाम्रो
थाहा छैन।
यो चुलो के गरिन्छ आमा?
यो के गर्ने?
के गर्ने त अब, यहाँ त राखेर त भएन। अब के हुन्छ अरे माथि यहाँ आगो बाल्यो भने, यहाँ आगो बाल्यो भने जस्तामा के हुन्छ?
के लाग्छ रे?
खिया, कालो पनि हुन्छ नि त।
किया कहाँ बनाउने त?
त्यही भएर आमालाई अब
म त त्यो खानुपर्छ के, ढिँडो ढिँडो।
ओहो, आमालाई ढिँडोकै चिन्ता छ। बाफ्रे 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 बाफ्रे।
अनि म कहाँ बनाउने?
यो चुलो हटाएपछि कहाँ बनाउने भन्नुभएको?
कहाँ बनाउने? ऊ त्यो
तल
के हो, त्यो पसलको ऊ छ नि हाम्रो पहिलाको चुलो छ नि त्यहाँ उहिलेको, त्यहाँ हुन्छ यो।
भत्काएर उहिलेको त्यहाँ बनाउने भन्नुभएको? त्यस्तो राम्रो चिज भत्काउने र?
खै
ओ ढिँडो खानु पर्यो।
खानुपर्छ के,
ल अब खाम्ला नि त, केही छैन। हौ ओके साथीहरू,
कहाँ बनाउँछ त्यो
यता आउनु आमा। अब हाम्रो घर सक्यो। अनि हिजोको भिडियोमा धेरैजनाले भन्नु पनि भएको छ, अब घरमा कलर पनि लाउनु भाइ, धेरै राम्रो देखिन्छ भन्नुभएको छ है। अनि कलर कहिले दल्ने रे आमा भन्नु त? आमा कलर चाहिँ अब केही दिनपछि भन्नाले 5-6 दिनपछि लाउने सुरु हुन्छ हाम्रो चाहिँ।
बनाउनु पर्छ,
अब जस्ताको छानो मात्र भएर भएन नि त, अब कलर लाउनु पर्यो। कलर लाएपछि चाहिँ दामी देखिन्छ हाम्रो घर। मैले प्लानिङै गरिरहेको छु, किनभने यस्तो यस्तो गरेर राख्नु त भएन नि त, बिजोग बनाएर त। अहिले कलर चाहिँ जे होस् लाउनु पर्छ। अनि त्यसपछि चाहिँ छिटै लाउने हो।
छिटै लाउनुपर्छ है,
त्यसपछि चाहिँ दामी देखिन्छ घर, दामी दामी दामी। अनि धेरैजनाले सोध्नु भएको छ, अघि पनि बुवाले पनि भन्नुभयो है, दाई भाउजू किन आउनुहुन्न कहिले पनि, ठुली बहिनी, ठुली बहिनी, तपाईँको ठुली छोरी किन आउनुहुन्न भनेर चाहिँ धेरैजनाले सोध्नु भएको छ। अब दाईको काम छ नि त।
ठुली छोरी।
पक्नु न है, म भन्छु है।
त्यो त अलि अल्छी छ नि त्यो त।
अहिले ठुली छोरीले तपाईँलाई अहिले गाली गर्नुहुन्छ है।
प्याङ अहिले आउँदैछ नि त्यो।
ल, म भन्छु है, म भन्छु है आमा। अब भाउजू चाहिँ बाहिर हुनुहुन्छ, त्यही भएर देख्नु नभएको। अनि दाई चाहिँ अब काठमाडौँमा बिजी गाडी चलाउनुहुन्छ नि त। अब गाडी छोडेर आऊँ भने पनि अब अरू कसलाई दिने, को मान्छेलाई दिने, अरूको भरोसा हुँदैन नि त। त्यही भएर पनि अब सबैजना आएर पनि काम छैन नि त। अब दाइले पनि माथिबाट अब यसो खर्चहरू मिलाउनुहुन्छ, मैले पनि, अनि हामी दुई दाजुभाइ मिलेर नै अब यो गरेको छु है। एकदम खुसी, धेरै खुसी लागिरहेको छ। अब त्यही त हो नि, अब सँगै नभए पनि अब उता हुनुहुन्छ, यता हुनुहुन्छ, अब हामी मिलाएर गरेपछि त भइगयो नि त। त्यही हो। Thank you so much सम्पूर्णलाई। तपाईँलाई खुसी होइन त आमा?
खुसी।
Okay, thank you so much, love you all भन्दै म चाहिँ छुट्टिन चाहन्छु। लभ you all भन्नु न, उता भन्नु न, ल भन्नु न आउनु। Love you all, thank you so much भन्नु न। ल, bye bye.
You
all, good night.
Good night, bye.
Bye bye.